बुढीको चाहिँ हिल जुत्ताले बर्बाद गर्यो नि त।
त्यसले अघि खराब हुने रहेछ कि आफूसँग।
हर हर दुप्चेश्वर महादेव कि।
जय।
त्यो मात्रै 100 रुपियाँको भाउ चाहिँ ल 100।
हेलो गाइज, नमस्ते सबैजनालाई। Welcome back again to my YouTube channel.
त्यही मिलाएर ल भने किन किन्नु पऱ्यो यतिखेर अब?
अनि नयाँ दिनको नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु साथीहरू। होप you तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला।
खै बस बस।
अनि म पनि एकदम फिट एन्ड फाइनका साथ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ विशेष नयाँ चाहिँ के छ भने हामी चाहिँ माथि दुप्चेश्वर मन्दिर जान लागेको छौँ।
त्यो चाहिँ जन्ने अर्को ल्याउला नि, घरमा लाउनु।
नुवाकोटमा रहेको दुप्चेश्वर मन्दिर चाहिँ हामी जान लागेको छौँ। त्यसकै भिडियोहरू चाहिँ मैले बनाउन गइरहेको छु। के कसो हुन्छ कृपया लास्टसम्म हेरेर चाहिँ साथ दिनुहोला। अब हामी बाटोमा भेट्नेछौँ। टाढा। ल गाइस, देख्न सक्नुहुन्छ रमणीय दृश्य। हामी चाहिँ यहाँ माथि यो कुन ठाउँ भन्छ यो ठाउँलाई?
ए यो सूर्य चौर नै भन्छ होला होइन?
सूर्य चौर हो।
त्यो परको डाँडा हो क्या सूर्य चौर।
सूर्य चौर चाहिँ यता,
हुँदैन होला, अब निस्क्यौँ न।
हामी चाहिँ यता हिँडेको छौँ है।
हेलो हेलो
मैले अघि भन्न बिर्सेछु, यता हुनुहुन्छ बुनु।
लेडी राइडर,
यता नुवाकोट जाने चेकपोस्टमा आइपुगेको छौँ। गाइजहरूले हामीलाई चाहिँ हेरिराख्नु भएको छ। यहाँ चाहिँ पार्किङ गर्न नहुने रहेछ, जाउँ अब।
अब निस्क्यौँ है।
देख्न सक्नुहुन्छ गाइज प्रकृतिको सौन्दर्य। वाउ, क्या दामी है।
यस्तो खाले चाहिँ धेरैवटा छुटिसकेको छ नि जसले
यस्तो खाले त धेरैवटा छुटिसकेको छ नि माथितिर। हामी धेरै मिस गरिसक्यौँ झरनाहरू। खतरा खतरा भिडियो बनाउनै अलिक असम्भव भयो। कति कति न लागेपछि मात्रै देखिएर। ल हेर्नु, ल हेर्नु,
यतातिर यस्तो सहरहरू चाहिँ रहेछ,
हेर्नुहोस् त, हेर्नुहोस् त प्रकृतिको सुन्दरता।
दामी छ है तर है, आम्मामा राम्रो छ नि।
खतरा के, खतरा के बनोट नै है, सेप नै खतरा भइरहेको छ।
अनि यतातिरको बाटो अनि कस्तो टर्निङ रहेछ, अनि
टर्निङ चाहिँ डेन्जरै छ।
उता हेर्नु न हाम्रो लेडी राइडरलाई पनि हेर्नु सक्नुहुन्छ।
हाम्रो लेडी राइडर जाँदै हुनुहुन्छ यता।
गाडी
खोलाहरू त यता पनि खतरा।
चलाइरहेछ जताततै हो है,
वाउ, कस्तो दामी देखेको के बा, म त मर्छु होला हौ यो राम्रो देखेर। यता अब फेरि प्रकृति हेर्नु यता। ल हेरौँ त कस्तो राम्रो भ्यू देखिरहेछ। अलिकति छेकिहाल्यो क्या। सिजन त यही बर्खाको मौसम नै राम्रो है,
हरियाली चाहिँ धेरै देख्न पाइन्छ।
हरियाली धेरै देख्न पाइने के। यो ठाउँमा चैत वैशाखमा आउनु हो भने त यस्तो हरियाली कहाँ देखिन्थ्यो होला र, विरक्त लाग्दो हुन्थ्यो होला। हेरौँ त राम कस्तो खतरा क्या। ल अब हामीलाई छहरे पुग्नलाई कति 7 किलोमिटर, 7 किलो
7.5 किलोमिटर देखाइरहेछ त्यहाँ चाहिँ। हेरौँ कति लाग्छ हेरौँ। त्यही अब जङ्गलै जङ्गलको बाटो छ, बाटो पनि साँघुरो छ एकदमै।
साँगुरो बाटो अनि टर्निङ के उकालो ओह्रालो धेरै छ।
हेलो गाइज, हामी चाहिँ फाइनली दुप्चेश्वर महादेवको प्राङ्गणमा हामी उपस्थित भइसकेका छौँ। यता ओइ कस्तो भयो त यार राइड?
ठिकै भइरहेछ,
यसले राम्रो चलाएको हो आज बाइक। अनि बुढी के छ?
ठिक छ एकदम।
ठिक छैन?
आइपुग्यो।
जस आइपुग्यो। यसले चाहिँ अलिकति एक दुई ठाउँ चाहिँ लडाउनु लडाउनु खोज्दैछ, तर पनि एकदम राम्रो चलाएको हो, खुसी लाग्यो। म चाहिँ पछि पछि गएर हेरिरहेको थिएँ।
नलडे भइहाल्यो नि, अलिअलि लड्न त खोजिहाल्छ नि बाटो।
यता यो कस्तो खोलाको छेउमा रहेछ के, तादी खोला भन्नेको ठ्याक्कै उमाइ रहेछ, के भन्छ त्यसलाई, शिरमै रहेछ। शिर त के भन्नु, अलि माथि नै छ होला खोला त। जस नजिकै रहेछ है गाइस, एकदम आउनु होला तपाईँहरू पनि। भर्खर गइँदैछ, भित्र जाउँ न कस्तो हुने रहेछ। ल अहिले चाहिँ जाँदैछौँ हामी है। यहाँनिर चाहिँ पुरै पशुपतितिरको जस्तो सामानहरू चाहिँ जताततै आउनुहोस् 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 भन्नु हुँदो रहेछ। त्यस हजुर हामी लिइसक्यौँ, तल नै दिइहाल्नुभयो, त्यही भएर।
पनि हुँदो रहेछ।
त्यहाँ छ है हाम्रो चाहिँ महादेवको ट्याक्क भिरमा रहेछ है बुढी, राम्रो रहेछ एकदम। यस बजारै रहेछ एउटा यहाँ चाहिँ, देख्न सक्नुहुन्छ है बजारहरू चाहिँ यतातिर यस्तो छ, राम्रो रहेछ हौ। च्याट्ट लाएर त्यहाँ झोलुङ्गे पुल क्रस गरेर जानुपर्ने रहेछ हामी चाहिँ। अब हामी चाहिँ जाँदैछौँ। के होस्, बाइक चाहिँ यहाँसम्मै ल्याउन मिल्ने रहेछ मन्दिरकै छेउसम्म। हामीले चाहिँ तर अलिक माथि नै रोकेर आइयो। जाउँ, के भयो? ए ल है, जताततैतिर यता त। ए हेर्नु है, हेर्नुहोस् है, हेर्नुहोस् है, सबैजनाले चाहिँ हामीलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ है। खोला छ यहाँ पुरै नजिकै खोला क्या, फेरि खोलाकै अगाडि छ है। हजुर, ए हामी लिइसक्यौँ नि दिदी, कस्तो है। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँ, हामी चाहिँ यहाँबाट टक्क लाएर एक खोला यो यहाँ भगवानको मन्दिर। हामी चाहिँ यताबाट घुमेर यो मन्दिर हुँदै, के अरे पुल हुँदै ठ्याक्क जान्छौँ अब है त। है मन्दिरमा पनि आइपुग्यो, ठ्याक्क लाएर दामी रहेछ हौ यार, यस्तो छ है। ल है देख्न सक्नुहुन्छ, यहाँसम्म पुग्नु पर्दो रहेछ, दामी छ है। हजुर ओके छ त, आउनु न ल।
गाइस मेरो हिलले गाह्रो भयो।
हिल अब हिल लाएर आएको छ, हिलमै त्यो पनि माथिको। ल ल है, एकदमै हामी चाहिँ पुलमा क्रस गर्दैछौँ होइन। अब यतातिर मान्छेहरू पनि टनाटनै। अनि यो तल बजार चाहिँ हामीले चाहिँ यता तलतिर बाइक पार्क गरेको हो अघि। अनि बुढी
मेरो भिडियोको हेर्नु चाहिँ बुढोलाई दिइसकेँ, किनभने मेरो हालत खराब छ।
हो, ए बुढीको चाहिँ हिल जुत्ताले बर्बाद गर्यो नि त।
हो, त्यसले अघि खराब हुने रहेछ कि आफूसम्म।
ठिक छ, अब रहर गरेको हाल्नुभयो त, अब त्यति त हुनु परिगयो नि होइन। ल ठिक छ, देख्न सक्नुहुन्छ यतातिर अब भ्यूहरू चाहिँ पाहाडतिर एकदम दामी दामी।
फेरि फेरि आउँदा पनि त्यसै गर्नु होला। एकचोटि आउँदा एक कुरा गर्ने, अर्कोचोटि आउँदा अर्कै कुरा भन्दै दिनु।
कता यतैबाट त होला होइन, यस्तो छ है यहाँ चाहिँ पुरै घुम्नु पर्दो रहेछ।
विशेष गरेर यहाँ छोरा नमिले सन्तान दिइहाल्नुहुन्छ।
यो दामी बनाएर चाहिँ पानी पऱ्यो भने पनि माथिबाट छाजन रहेछ, एकदम सही रहेछ।
सन्तान पाएन भन्ने ठाउँ मान्छे आउने गर्दछन् र छोरा पनि कति धेरैको हुँदो रहेछ, छोराहरू सबै हुन्छन्।
कता गएर जान मिल्छ होला नि यहाँबाट नि।
अनि अहिले त जोडी मिलोस् भन्ने पनि आउने गर्दछन्।
हो र, ल ल ठिक छ।
जोडी नमिल्ने पनि धेरैको हुँदो रहेछ। जोडी मिलोस् है महादेव भन्न आउँछ, एक हप्ता नै पुग्न पाउँदैन, जोडी मिलिहाल्छ।
यहाँ चाहिँ एकदम प्रवचनहरू भइरहेको हुँदो रहेछ है।
हेर्नुहोस् त, कति दयालु भगवान्। अनि अहिले त विदेश जान पाउँ भन्ने पनि आउँछ।
घन्टीको आवाज सुन्न सक्नुहुन्छ, घन्टीको आवाज, घन्टीको आवाज सुन्न सक्नुहुन्छ।
यहाँ आएर भनिसकेका कुराहरू नमिलेका कुरा यहाँ आएर मिलाइदिइहाल्ने भगवान्ले। अनि मिलेपछि फेरि पुनः आइहाल्नुहुन्छ भक्तजनहरू। त्यस्तो क्रियाकलापले अघि बढिरहनु भएको छ भगवान्।
एकदम तरिकाबद्ध तरिकाले यहाँ चाहिँ टन्न छ, टन्न छ, टन्न छ।
त्यसैले हजुरहरूलाई चाहिँ विशेष गरेर आफ्ना भएका गरेका कुराहरू कहीँ गएर सफल भएन भने दुधेश्वर महादेवमा आएर म हजुरको विश्वासले आएको छु प्रभु, मेरो इच्छा छ तपाईँलाई सफल होस् भनेर जानुपर्छ।
अब माथि दुधेश्वर महादेव, पानीको कमी छैन रहेछ यहाँ, फेरि आउँदै हुनुहुन्छ।
एक कुरामा।
ल है, हामी चाहिँ चढ्यौँ अब यहाँबाट। बुढी खुसी हो
हामी चाहिँ अब लागेको दर्शन गर्नलाई।
है, एकदम व्यवस्थित छ है गाइज, एकदम राम्रो छ। बाहिरको के भन्छ अपोजिट साइडको भ्यूहरू हेर्नु सक्नुहुन्छ। त्यो पर देखिरहेको रिसोर्ट अरे है, त्यता पनि आएर बस्न सकिने रहेछ। होटलहरूको पनि व्यवस्था राम्रै रहेछ यो ठाउँमा।
मलाई यो चाहिँ राम्रो लाग्यो क्या राम्रो।
यो त खत्रै छ नि, पानी पऱ्यो नि टेन्सन नहुने।
घाममा पनि पानी
शीतल ठाउँ छ, एकदम पवित्र नै लाग्यो ल यहाँ चाहिँ आएपछि है।
पानी हेर्नु न, यहाँ पानी
पानी त यता त जताततै हौ, पुरै यो पानी कहाँबाट रसाउँछ हौ।
त्यहाँ चाहिँ हाम्रोतिर पानी नपरेर गाउँतिर भन्छ पानी नरसाएर। ओ हो ओ लेडी राइडर, ठिक छ? केही भन्नु छ दर्शकवृन्दहरूलाई? केही भन्नु छ? ल ठिक छ। अब हामी यहाँ पूजा गर्न जाँदैछौँ होइन, देखाउन मिल्नेसम्म म देखाइहाल्छु। यता पनि छ अर्को सिँढी, यता छ हामी यहाँ चढ्ने गरेको सिँढी। आएका छौँ हामी बुढाबुढी होइन बुढी? उयो तलबाट आएको हामी अघि भर्खरै। ठिक छ, यतातिर छ गणेश मन्दिरलाई यहाँ पूजा गर्नुपर्छ अब। किंवदन्ती अनुसार ढाड कम्मर दुखेको निको हुने बाटो भनेर लेखेको छ। यस्तो छ होइन। त्यहाँबाट घुमेर फेरि यो माथि ठ्याक्कै यसको माथिबाट आउनुपर्छ हामी चाहिँ। हामी माथम के हो यहाँ त चिप्लो न चिप्लो रहेछ बाटो पनि। अनि यहाँ हेर्नु त खै कसले मिलाउनु त मिलाएकै रहेछ है। त्यो ढुङ्गाको हेर्नु न लाइनहरू पुरा। यता पनि सानोतिनो। ल है हाम्रो पनि यहाँ ल जाउँ, माथि पुगिसकेको छन् अरू टोली। ल हामी चाहिँ अझै पनि मेन मन्दिरमा पुग्न बाँकी नै छ गाइस। हेर्नु है कस्तो ओह्रालो बाटो छ, देखिरह होला, देखिरहेछ नि, देखिरहेछ ल, देखिरहेछ। देख्न सक्नुहुन्छ यस्तो ठाडो उकालो छ। छु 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 छु, हर हर महादेव, हर हर दुप्चेश्वर महादेव की। ल है फेरि म भन्छु है, हर हर दुप्चेश्वर महादेव की। ल है त हामी चाहिँ यस्तो छ भिरै भिरमा दामी बनाएर होइन रहेछ। यस्तो ओह्रालो बाटो छ है, खत्रै छ यार।
हामीलाई
आमामामा यहाँ चाहिँ राम्रो आयो ल, मजा लाग्यो यार गाइज। भगवान् साँच्चै हुनुहुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो यो चाहिँ होइन। एकदमै मजाले अब चाहिँ मेन मन्दिर होला, हामी पुग्न लागेको छौँ यतै मासतिर। अब चाहिँ ट्याक्क लाएर भिडियो चाहिँ गरेको छु, तर भिडियो चाहिँ गर्न पाइन्छ कि पाइँदैन अहिले भरे हेरौँला है त गाइज। बुढी के छ, ठिक छ?
एकदम रमाइलो भइरहेछ।
है ल ठिक छ ठिक छ ठिक छ, ल जाउँ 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 जाउँ। सायद अब हामी टपमा आइसकेको होला, त्यहाँबाट फेरि उताबाट झर्नुपर्छ जस्तो लागिरहेको छ मलाई। यही होला लास्ट, यही हो यही हो यही हो। आज टन्नै भक्तालुजनहरू आउनु भएको रहेछ। कृपया है चाहिँ पालना गरिदिउँ होला है। लाइनमा बसेको छौँ है हामी चाहिँ अहिले चाहिँ। यो चाहिँ टप हो, यस्तो धेरै हुनुहुन्छ भक्तालुजनहरू। उताबाट गएर अनि यो तल्लो लाइनबाट हामी चाहिँ फर्किनुपर्छ है गाइज। चाहिँ अहिले यता छौँ है, एकदम लाइनमा बसेको छ अब। अनि फर्किने चाहिँ हामी यहाँबाट हो, ओह्रालो हामी फर्किने चाहिँ यताबाट, अघि आएको बाटोभन्दा ठ्याक्क अपोजिट। देख्न सक्नुहुन्छ कस्तो दामी भ्यू, हरियाली। यस्तो पहाडबाट म चाहिँ भिडियो गरिरहेको छु है गाइजहरू। पुरै पहाडबाट म चाहिँ अहिले प्रत्यक्ष प्रसारणमा छु। ट्याक्क लाएर देख्न सक्नुहुन्छ कडै भिरमा अडिएर पूजापाठ गरिरहेको छु म अहिले। ल है आइपुग्यौँ है हामी चाहिँ फाइनली दुप्चेश्वर महादेवको थानमै।
खतरा कुल्लिएर बस्नु भएको रहेछ नि त।
आमामामा भगवान्, उताबाट यस्तो कुलेर यस्तो छ है। कसले भगवान् छैन भन्छ यस्तो भगवान् कताबाट लाउने हो? आमामा यस्तो भिडान छ है।
सबैजना। गाइज, हामी चाहिँ यहाँ घर जाँदैछौँ, घर फर्किने क्रममा छौँ है त। यहाँ अहिले चाहिँ हामी कहाँ आइपुग्यो भने चेकपोस्ट पुग्न लाग्यो।
हेर्न न झर्ना चाहिँ यहाँ
मैले तपाईँले देखाउन चाहे यहाँ झर्ना, यहाँ टिकटक पनि बनाउने क्रम भइराखेको छ। कस्तो खतरा झर्ना छ। ल यता देख्न सक्नुहुन्छ, वाउ
झर्ना फेरि यहाँ छ, पानी छ है।
राम्रो राम्रो टिकटक मात्रै छ त हौ यता त, खतरा है। गाइस, झर्नामा चाहिँ फोटो भिडियो बनाउने विचार थियो, तर धेरै भिड भएको कारण हामी गयौँ है त। ल देख्न सक्नुहुन्छ, ए
बाहुबली झर्ना
झर्ना त कति हो कति नि, बाहुबली बाहुबली त आज हामी कति भयौँ भयौँ नि। यस्तो झर्ना त कति हो कति है।
हो। तर हिउँदमा त सुक्छ होला हौ यिनीहरूको सबै।
हिउँदमा त सुकिहाल्छ नि, बर्खामा त
रमाइलो छ है गाइस,
रमाइलो त एकदम रमाइलो नि। फेरि फेरि पनि आउँ जस्तो भइरहेको छ नि, के गर्नु, मिलेसम्म त आउनु पर्यो होइन त।
समय समय मिलाएर आउनु हो, यो ठाउँहरू चाहिँ आउनुपर्छ। तपाईँहरू पनि आउनु होला समय मिलाएर। काठमाडौँबाट चाहिँ टाढो पनि छैन रहेछ।
धेरै टाढो छैन, जतिकै बिजी भए पनि आफ्नो लागि चाहिँ थोरै समय मिलाएर चाहिँ यस्तो नेचुरल थेरापी चाहिँ लिनुपर्ने हुँदो रहेछ है गाइज। एकदम धेरै आवश्यकता नेचुरल थेरापी नै। ल गाइज, हामी चाहिँ देख्न सक्नुहुन्छ शिवपुरी गाउँपालिकाको इन्डिङमा आइसकेको छौँ। अनि यता जाने चाहिँ देखाउनु त सूर्यचौर जाने बाटो, अनि यता जाने काठमाडौँ, अनि यता जाने चाहिँ नुवाकोट।
यता सूर्यचौर, काठमाडौँ,
हामी चाहिँ नुवाकोट हुँदै, नुवाकोटै त हो नि होइन त, दुप्चेश्वर यही बाटो हुँदै गएको हो।
यता नुवाकोट। नुवाकोट, नुवाकोटको प्रमुख धार्मिक स्थल भन्दो रहेछ हाम्रो खोटाङको हलेसी भने जस्तो दुप्चेश्वर।
प्रख्यात चाहिँ दुप्चेश्वर नै रहेछ। त्यहाँ गएर आइयो, यहाँसम्म चाहिँ रमाइलो भयो। अनि अब तपाईँले चाहिँ कस्तो लाग्यो त भन्नु न हौ।
मलाई त यस्तो एक दामी लाग्यो होइन, एकदम रमाइलो पनि भयो। काठमाडौँबाट एकदम नजिक पनि रहेछ, 65 किलोमिटर रहेछ भनौँ न, म्यापले देखाएअनुसार त्यति नै थियो। अनि जस हामी पुग्दा पनि त्यति धेरै टाइम लागेन, हामी त बिस्तारै गएको। ए यता आइज त कान्छी, कस्तो छ?
कस्तो लाग्यो?
ठिक छ?
ठिक छ, राम्रो लाग्यो?
यता आइज नि त, यता ल अलि यता आइज।
केही हुँदैन।
अनि आज चाहिँ हामी चाहिँ ढिलै नै हिँड्यौँ, के अरे छिटै हिँड्यौँ तर ढिलै पुग्यौँ, किनभने ऊ चाहिँ फर्स्ट टाइम राइड गरिरहेको छ हामीसँग।
हाम्रो साथी पनि यस्तो क्या यहाँनिर
अनि यसपालि चाहिँ लङ राइड भनौँ न, भ्याली राइड त उसले राम्रो गरिरहेको थियो।
लङ राइड चाहिँ फर्स्ट टाइम हो क्या।
अब 65 किलोमिटरको आज राइड पनि यस्तो दामी हानेको छ। अफरोड धेरै थिएन, त्यही भएर उसको अलिकति अफरोड चाहिँ टेस्ट गर्न पाएको छैन। अब बिस्तारै यस्तै यस्तै गरेर अब दसैँमा चाहिँ लगभग एक दिनमा 300 किलोमिटर चाहिँ हामी हिँड्ने हाम्रो गाउँसम्मको चाहना छ होइन? चाहना होइन त?
हजुर।
एक्साइटेड? यो एकदम एक्साइटेड छ। मैले फोर्स गरेको भन्दा पनि ऊ नै इच्छुक छ, त्यही भएर म यसलाई ट्रेनिङ पनि गराइरहेको छु। हेरौँ, भगवान्ले पनि साथ दिनुपर्छ, उसले पनि राम्रोसँग चलाउनुपर्छ होइन। अनि त्यही हो। अनि एकदम रमाइलो भएको थियो आजको यात्रा। केही छ भन्न? जे होस् हामीले भिडियो राम्रो बनाउन नसके पनि एकदम रमाइलो ठाउँ रहेछ। त्यो ठाउँ चाहिँ अब हाम्रो हलेसी महादेव जस्तै त्यो पनि एउटा दुप्चेश्वर महादेव शिवजी नै भन्दो रहेछ त्यहाँ पनि। अनि एकदम दामी लाग्यो होइन। अनि छोटो मिठो भिडियो पनि गरेका छौँ, नराम्रो भयो नि हेरिदिनु होला अनि होइन। अनि बुढीको युट्युब च्यानलबाट म बोलिरहेको छु, मेरो पनि छुट्टै छ, तर एउटै ठाउँमा गएको दुई तिनजनाले किन बनाउने, उसले पनि बनाउने, उसले नि बुढीले नि बनाउने, मैले नि किन होइन, एउटैमा बरु बनाऊँ भनेर। अनि जस म पनि पछि पछि बनाउँछु। अहिले चाहिँ बुढीको युट्युब च्यानलमा म बोलिरहेको छु। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्छ अनि कृपया लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ भने त्यो पनि, अनि सब्सक्राइब पनि नयाँ हुनुहुन्छ भने गरिदिनुहोस् है।
सब्सक्राइब त छुट्याउनै भएन नि गाइज।
त्यति भन्दै अब हामी चाहिँ यो भिडियोलाई चाहिँ के अब अन्त्य गरौँ हो।
यो भिडियोलाई चाहिँ अब एन्ड गर्नु।
ल अब
नेक्स्ट डे न्यू भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ भन्दै अहिलेको लागि चाहिँ छुट्यौँ है त।
छुट्यौँ। ल, हस् त, सम्पूर्णलाई दिन शुभ रहोस् भन्ने शुभकामना दिँदै हामी चाहिँ अब हामी यहाँबाट यात्रा कपनसम्मको हो। तपाईँहरूलाई त्यो कपनतिरको यो के देखाउन होइन, यहीँ नै हामी इन्डिङ गर्छौँ अनि जान्छौँ है। हस् त, धन्यवाद सबैजनालाई। Bye bye.
Bye bye.